गृहमन्त्री रमेश लेखकलाई रासोपाका सभापति रवि लामिछानेको सुझाव। मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक छ, बच्नुहोस्। कसैलाई जोगाउन प्रहरी संगठनको दुरुपयोग हुन नदिने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न आग्रह। संसदीय समितिमा गएनन् प्रधानमन्त्री केपी शर्मा ओली। ओलीजीले फेरि धोका दिनुभयो, समाजवादी मोर्चा एउटै चिन्ह लिएर चुनावमा जान सक्छ। माओवादी केन्द्रका सचिव चक्रपाणी खनालको भनाई। पार्टीले गल्ती स्वीकारेर जनतामा जानुको विकल्प नरहेकोमा जोड। नेपालमा वैदेशिक लगानी बढाएर सहयोग गर्न स्विस राजदूतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। पासपोर्ट विभाग निरीक्षण गर्न पुगेकी परराष्ट्र मन्त्री भन्छन्, वर्तमान सरकारलाई स्टन्टबाजी गर्न आवश्यक छैन। राष्ट्रपति रामचन्द्र पौडेलले गरे 3 प्रदेश प्रमुख नियुक्त। विभिन्न 18 देशमा नयाँ राजदूत सिफारिस। राष्ट्रिय परिचय पत्र वितरण कार्यलाई तीव्रता दिन गृहमन्त्री रमेश लेखकको निर्देशन। ज्येष्ठ नागरिकलाई घर घर गएर राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने गरी काम गर्न निर्देशन। संविधान दिवसमा 601 कैदीलाई कैद मिनाहाको तयारी। विगतमा आफू बसेका जेलहरूको अवस्था नसुध्रिएकोमा पाका सांसदहरूको चिन्ता। क्षमताभन्दा बढी कैदीबन्दी राखेर मानवाधिकार उल्लङ्घन नगर्न राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य कृष्ण गोपाल श्रेष्ठको आग्रह। एकीकृत समाजवादीमा केन्द्रीय सदस्य छान्न सकस गृह कार्य गर्न कार्यदल गठन। केन्द्रीय कमिटिलाई पूर्णता दिने जिम्मा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाललाई। माग सम्बोधन नभई कोशी सरकार विरुद्ध आन्दोलन गर्ने कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको घोषणा। डाक्टर सुनिल शर्मा विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय। सभापतिहरूसँग सभामुखले भने विचाराधीन विधेयक टुङ्गो लगाउन तदारुकता देखाउनुहोस्। कतिपय विधेयकमा राजनीतिक समिति चाहिएको छ, सभामुखबाट सहजीकरण हुनु पर्यो। सभामुखसँग समितिका सभापतिहरूको गुनासो, लगातार संसद बैठक राख्दा समितिको बैठक बस्न समस्या भयो। प्रधान सेनापति प्रभुराम शर्मा साउन 25 गतेदेखि बिदामा बस्दै कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी रथी अशोकराज सिग्देललाई दिने निर्णय। प्रहरी ऐनलाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। टीआरसी बारे द्वन्द्व पीडितको प्रतिक्रिया, सजाय घटाउने प्रावधानप्रति आपत्ति, वास्तविक पीडा नसमेटिने चिन्ता। सरकारद्वारा मन्त्री परिषदका निर्णय सार्वजनिक। 15 जिल्लाका 2.75 लाख गरिब घर परिवारको अन्तिम सूची मन्त्री परिषदबाट स्वीकृत। मन्त्री परिषदका निर्णय सार्वजनिक हुनु अगावै बाहिर आउने कुराको अन्त्य गर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। मिटर ब्याजीले हत्या गराएको भन्दै जनकपुरमा शवसहित धरना। तराईमा हुने आपराधिक गतिविधिमा राजनीतिक दलहरू नै संलग्न रहेको नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तको आरोप। धरानका मेयर हर्क साङपाङले खानेपानी शुल्क 900% सम्म बढाएपछि दलहरू आन्दोलनमा। केयर गिभरका लागि आवेदन दिन नक्कली सर्टिफिकेट, शंकास्पद आवेदनलाई विभागले विभिन्न कोणबाट भेरिफाई गर्दै। अविरल वर्षाका कारण मनसुन यता विपदमा परी हालसम्म 145 जनाको मृत्यु। त्रिशुलीमा बस खोज्न चीनसँग पनि सहयोग मागिँदै। पछिल्लो एक महिनामा 20 जनामा हैजा प्रकोप फैलन सक्ने विज्ञहरूको चेतावनी। एक वर्षमा देशभर 756 किलोमिटर सडक कालोपत्रे। बैंकिङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र बैंक। सेयर बजारमा नयाँ रेकर्ड, झण्डै 22 अर्ब बराबरको कारोबार। अन्तर्राष्ट्रिय खबरमा हमासका प्रमुख नेताको इरानमा हत्या भएपछि मध्यपूर्वमा तनावको सम्भावना। दक्षिण भारतमा पहिरोमा परी मृत्यु हुनेको संख्या 151 पुग्यो। टर्कीमा लागु औषध ओसार पोसारमा संलग्न 103 जना पक्राउ, 1.3 टन भन्दा बढी लागु औषध बरामद। खेल खबरमा नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिकको तेस्रो खेलमा पनि पराजित। पेरिस ओलम्पिकमा 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा। र आजको हेल्थ टिप्समा गर्मीमा स्वस्थ रहन अपनाउनु पर्ने केही उपायहरूको विषयमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 17 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 1 तारिक, साउन कृष्ण पक्षको द्वादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तल तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रमेश लेखकलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सुझाव सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक हुने टिप्पणी गरेका छन्। बुधबार गृहमन्त्री रमेश लेखक समेत उपस्थित रहेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निवर्तमान गृहमन्त्री समेत रहेका लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक हुने आफ्नो अनुभूति भएको व्यक्त गरे। सभापति लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री लेखकलाई सुझाव दिए। उनले वर्तमान सरकारसँग काम गर्नका लागि झन्डै 2/3 बराबरको तागत भएकाले प्रहरी प्रशासनले साहस गर्दा सबै खालका कामहरू गर्न सकिने अवस्था रहेको पनि बताएका छन्। सभापति लामिछानेले आफूले गृहमन्त्री रहँदा सुरु गरेका राम्रा कामलाई निरन्तरता दिन पनि गृहमन्त्री रमेश लेखकसँग आग्रह गरे। मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ, मन्त्रीज्यू बस्नुहोला। हुन त तपाईँलाई माया गर्नेहरू अलि बढी छन्, मैले त खरो भएर होला सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायललाई यो सङ्गठनलाई जोगाउनुहोस्। लामिछानेले भने सङ्गठनको एउटा मान्छे आइजी हुने हो। अब प्रतिस्पर्धीहरूले मिडिया ट्रायल गराएर काम अघि बढाउन नदिन यति धेरै कोसिस हुन्छ कि bijog.com, कन्तबिजोग.com, हरिबिजोग.कमका न्युजहरू वाट्सएपमा पठाएको छ। छातीभरि फुली नै फुली छ, मिडियाले थुरुरु कमाइदिएको छ। यो प्रहरी सङ्गठनका लागि ठुलो समस्या बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ, पहिला यो गर भनिदिन्छ, माहौल बनाउने काम गर्छ, भएन भने विज्ञको इन्टरभ्यू पनि राखिदिन्छ, पहिला यस्तो देखिन आयो भनिदिन्छ, त्यसपछि यस्तो भयो भने खराब हुन्छ भनिदिन्छ, त्यसपछि विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हाल्छ, त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ र त्यसले प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ। अब तपाईँहरूसँग तागत पनि छ, साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्ने र सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्ने उनले बताए। राजनीतिमा लामो अनुभव हासिल गरेका गृहमन्त्री लेखकसँग लामिछानेले केही कोसिसहरू अवश्य पनि गरेको र धेरै गर्ने ठाउँ विभिन्न कारणले नरहेको बताएका थिए। गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न आग्रह गरेका छन्। साथै उनले प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरे। प्रतिनिधि सभाको बुधबार बसेको सुशासन समितिको बैठकमा केही सांसदले प्रहरी सरुवाबारे प्रश्न उठाएका थिए। जवाफ दिने क्रममा गृहमन्त्री लेखकले सरुवालाई सरुवाकै रूपमा लिन आग्रह गरे। कर्मचारी सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझ्दा सहज हुन्छ उनले भने। भर्खर 20-21 जना सचिवको सरुवा भएको छ, 91 जना न्यायाधीशको सरुवा भएको छ। उनले प्रहरी संगठन र प्रशासनलाई दुरुपयोग भने हुन नदिने प्रतिबद्धता जनाए। कसैलाई जोगाउन वा नजोगाउन प्रहरी संगठन र प्रशासनको दुरुपयोग हुन दिने छैन उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुपस्थित भएका छन्। समितिका सभापति रामहरि खतिवड़ाका अनुसार प्रधानमन्त्रीलाई पत्र पठाएर उपस्थित हुन भनिएको थियो, तर प्रधानमन्त्री ओलीले आफ्नो स्थानमा गृहमन्त्री रमेश लेखकलाई बैठकमा पठाएका थिए। प्रधानमन्त्रीलाई समितिले आमन्त्रण गरेको रहेछ। उहाँको कार्यव्यस्तता र विषय ज्यादा गृह मन्त्रालयसँग सम्बन्धित रहेकाले प्रधानमन्त्रीले मलाई पठाउनुभयो, लेखकले समितिको बैठकमै भने। प्रधानमन्त्री ओलीले पनि आफू समितिको बैठकमा उपस्थित हुन नसक्ने पत्र पठाएका थिए। सभापति खतिवड़ाले बैठकको अन्तिममा प्रधानमन्त्रीको पत्र प्राप्त भएको जानकारी गराए। नेकपा माओवादी केन्द्रका सचिव चक्रपाणी खनालले ओलीजीले फेरि धोका दिएको बताउँदै समाजवादी मोर्चा एउटै चिन्ह लिएर चुनावमा जान सक्ने बताएका छन्। उनले पार्टीले गल्ती स्वीकारेर जनतामा जानुको विकल्प पनि नरहेको बताएका छन्। हामीले कुनै एजेन्डा राखेर छलफल गरेका होइनौँ। सरकारबाट बाहिरिएको स्थिति, वर्तमान परिस्थिति र आगामी कार्यभारको विषयमा आफूलाई लागेको कुरा राम्रोसँग राखौँ भनेर बैठक लामो समयसम्म चलेको हो। सरकारमा हुँदा पार्टीको विषयमा राम्रोसँग छलफल पनि हुन पाएन। एजेन्डामा तुरुन्त डिसिजन लिने मात्रै भयो। त्यसले गर्दा हामीले लामो समयसम्म बोलेर आफ्नो कुरा राखेका छौँ। हाम्रो मुख्यतया सरकारबाट बाहिरिनुको कारण पार्टीलाई अब कसरी लैजाने, विचारधारा र सङ्गठनात्मक सिद्धान्तको प्रश्नको विषयमा बैठकमा छलफल भएको बताएका छन्। उनले समानुपातिक हटाउने, थ्रेसहोल्ड बढाएर साना पार्टीलाई तह लगाउने, टु पार्टी सिस्टममा लैजाने बल मिचाइको तरिकाले भोलि जनताले चुनेर दुईटा पार्टी होला नहोला, तर बिना सहमति अहिले 2/3 छ भनेर गरियो भने त्यसलाई आफूहरूले राम्ररी सोच्ने उनले बताए।
समानुपातिक र थ्रेसहोल्डको कुरा मात्रै ठूलो भएन, कसरी आउने हुन् हेरौँला। त्यसमा हामी भन्दा पनि साना क्षेत्रीय दलहरू, सङ्घीय प्रणाली र प्रदेशहरू भएको सन्दर्भमा एउटा प्रदेशमा प्रभुत्व जनाउने जस्तो त छ, हुन्छ नै। उनीहरूले पनि कसरी हेर्छन्, सङ्घमा उनीहरूको प्रतिनिधित्व भएन भने प्रदेशहरू बच्छन् कि बच्दैनन् भन्ने हो। जुन परिवेशमा संविधान निर्माण भएको छ त्यो सामान्य परिस्थितिमा भएको होइन, तर अहिले संविधान संशोधन गरेर ठिक पार्छु भनेर आयो भने त्यसको जवाफ माओवादीले दिन्छ, उनले चेतावनी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आर्थिक विकास र समृद्धिका लागि बढीभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानीकर्ता भित्र्याएर सहयोग गर्न स्विजरल्यान्ड सरकारलाई आग्रह गरेका छन्। शिष्टाचार भेटका लागि प्रधानमन्त्री निवास बालुवाटार आएकी नेपालका लागि स्विजरल्यान्डका राजदूत डानियल मेउल्ली मोन्टेलोनेसँग प्रधानमन्त्री ओलीले नेपालको विकासका लागि वैदेशिक सहयोग उत्प्रेरक हुने बताए। उनले समावेशी लोकतान्त्रिक संरचनाको विकासका लागि स्विजरल्यान्डको अभ्यास स्थापित भएको उल्लेख गर्दै नेपाल सरकारले लोकतन्त्रको सबलीकरण गर्दै राज्यका संरचनालाई भूमि तहका जनताप्रति उत्तरदायी बनाउने प्रयत्न गरिरहेको बताए। प्रधानमन्त्री ओलीले प्रत्यक्ष वैदेशिक लगानी बढाउन सरकारले आवश्यक सुधारात्मक कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै हालै सम्पन्न नेपाल लगानी सम्मेलनमा 50 मुलुकबाट उत्साहजनक सहभागिता भएको उल्लेख गरे। नेपाल सन् 2026 सम्ममा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने र सन् 2030 सम्म मध्यम आय भएको मुलुक बन्ने लक्ष्य लिएकाले विकास साझेदारबाट सहयोग अभिवृद्धिको अपेक्षा व्यक्त गरे। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपालको विकासमा निरन्तर सहयोग, कोभिड-19को रोकथाममा सहयोग तथा शान्ति प्रक्रियामा सहयोग र सद्भावका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद दिए। प्रधानमन्त्री ओलीले गत जुलाईमा राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको स्विजरल्यान्ड भ्रमण र सन् 2019मा आफू प्रधानमन्त्री हुँदा डाभोसमा सम्पन्न विश्व आर्थिक मञ्च सहभागिताको स्मरण गर्दै यस्ता उच्चस्तरीय भ्रमण र बैठक आदान प्रदानबाट आपसी सम्बन्धमा नयाँ आयाम थपिने विश्वास व्यक्त गरे। राजदूत डानियलले प्रधानमन्त्री ओलीलाई सफल कार्यकालको शुभकामना दिँदै बधाई र शुभकामना दिँदै द्विपक्षीय पारस्परिक हित तथा सहयोग र सहकार्यलाई निरन्तरता दिने विश्वास दिलाए। भेटका अवसरमा प्रधानमन्त्री ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी भएका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले अहिलेको सरकारलाई स्टन्टबाजी गर्न आवश्यक नभएको बताएका छन्। बुधबार पासपोर्ट विभाग र कन्सुलर विभागको निरीक्षण गर्दै उनले वर्तमान सरकारमा भएका पार्टीले धेरै कामहरू गरेर देखाइसकेको भन्दै देशको लागि केही गर्न सक्छौँ भनेर देखावटी गर्न जरुरी नभएको बताएकी हुन्। उनले भनिन्, अहिले सरकारमा भएका पार्टी धेरै पुरानो पार्टीहरू हो, हामीले काम गर्न सक्छौँ, देशको लागि केही गर्न सक्छौँ भनेर देखावटी गर्न जरुरी छैन, किनभने हामीले गरेर देखाइसकेका छौँ। हामीभन्दा अगाडिका पिँढीहरूले धेरै गाह्रो समयमा नेपाललाई अगाडि सारेको पार्टी अहिले सरकारमा छन्। त्यसकारणले हामी सबैभन्दा राम्रो छौँ भनेर देखाउनु पर्ने, स्टन्ट गर्नुपर्ने जरुरी अहिलेको सरकारलाई छैन। धेरै सोचेर छानेर नै अहिलेका मन्त्रीहरू बनेका छन्। उनले सरकार काम गर्ने कुरामा एकदमै गम्भीर रहेको भन्दै यो सरकारलाई कति बेला के हुने हो भन्ने चिन्ता नभएको हुनाले निर्धक्क भएर काम गर्ने पनि बताइन्। नेपाल कुन दिशातर्फ लानको लागि नेपाली काङ्ग्रेसको सभापति र एमालेको अध्यक्ष दुईजनाले धेरै सङ्घर्ष गरेको भन्दै अब भने देशको लागि केही गर्नुपर्छ भनेर अहिलेको सरकार बनेको पनि स्पष्ट पारिन्। विभागको व्यवस्थित पहिलाको तुलनामा धेरै राम्रो भएको भन्दै सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन पनि दिएका छन्। आफूमाथि लागेका आरोपहरू सत्य नभएको भन्दै मलाई केही गरेर शेरबहादुर देउवालाई तल पार्ने खेल भएको पनि उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा प्रदेशको प्रदेश प्रमुख नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 163 को उपधारा 2 बमोजिम बागमती प्रदेशमा दीपक प्रसाद सापकोटा, लुम्बिनी प्रदेशमा कृष्णबहादुर घरती मगर र कर्णाली प्रदेश प्रमुखमा यज्ञराज जोशीलाई नियुक्त गरेका हुन्। सोमबार बसेको मन्त्री परिषद बैठकले बागमतीमा दीपक प्रकाश सापकोटा, लुम्बिनीका कृष्णबहादुर घरती मगर र कर्णालीमा यज्ञराज जोशी प्रदेशको नाम नियुक्तिका लागि राष्ट्रपति कार्यालयलाई सिफारिस गर्ने निर्णय गरेको थियो। यसअघि राष्ट्रपति पौडेलले बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचन र कर्णालीका प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरेको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ। शर्मा एकीकृत समाजवादी, शेरचन र परियार नेकपा माओवादी केन्द्र निकट हुन्। उनीहरू तीनैजनालाई प्रचण्ड नेतृत्वको सरकारले नियुक्त गरेको थियो। सरकारले विभिन्न 18 देशमा नयाँ राजदूत सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, चीन, अस्ट्रेलिया लगायत 18 देशमा नयाँ राजदूत सिफारिस गरेको हो। राजदूतमा सिफारिस भएकाहरूको संसदीय सुनवाईबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सोमबारकै मन्त्री परिषद बैठकले चीन, अस्ट्रेलिया, रुस, दक्षिण अफ्रिका र श्रीलङ्कामा कार्यरत राजदूतलाई 15 भदौभित्र फर्किसक्ने गरी फिर्ता बोलाएको छ। 18वटा देशमा राजदूत सिफारिस भएकाहरूमा भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियाका लागि कान्ता रिजाल, साउदी अरेबियाका लागि नरेश विक्रम ढकाल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, इजरायलका लागि धनप्रसाद पण्डित, श्रीलङ्काका लागि रामकृष्ण भट्टराई, स्पेनका लागि सनिल नेपाल, जर्मनीका लागि डाक्टर शैल रूपाखेती, अमेरिकाका लागि लोकदर्शन रेग्मी, संयुक्त अधिराज्यका लागि चन्द्रकुमार घिमिरे, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बाहाङफे, रुसका लागि जङ्गबहादुर चौहान, कतारका लागि रमेश चन्द्र पौडेल, चीनका लागि प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, डेनमार्कका लागि सुम्निमा तुलाधर, मलेसियाका लागि नेत्र प्रसाद तिमिल्सिना, पोर्चुगलका लागि प्रकाशमणि पोखरेल र पाकिस्तानका लागि रिता धिताल रहेका छन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। बुधबार सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निरीक्षण गर्दै गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्य चुस्त बनाउन आग्रह गरे। राष्ट्रिय परिचय पत्र बनाउन 1 करोड 51 लाखको विवरण सङ्कलन भइसकेको छ। कार्ड छपाई 43 लाख भइसकेको छ। 76 लाख कार्ड छाप्न बाँकी छ। उनले भने, वितरणको सङ्ख्या एकदम कम भयो, अरू सबै कुरा ठिक छ, वितरणको पाटोलाई तीव्रता दिनुहोला। गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र सुशासनसँग सम्बन्धित रहेको बताए। नागरिकलाई राज्यले कुनै पनि सुविधा प्रदान गर्ने कुरामा राष्ट्रिय परिचय पत्र माध्यम हुने भएकाले यो सुशासनको महत्त्वपूर्ण पाटो हो। यो राज्यको भविष्यसँग जोडिएको छ, उनले भने। लेखकले ज्येष्ठ नागरिकलाई घर घर गएर राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने गरी काम गर्न पनि निर्देशन दिएका छन्। सामाजिक सुरक्षा भत्ता पाउन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउने कुरा व्यवहारिक देखिएन थिएन, तर ज्येष्ठ नागरिक बाहेकका हकमा अनिवार्य गर्न सकिन्छ, उनले भनेका छन्। यो वर्षको संविधान दिवसका दिन देशका विभिन्न जेलमा रहेका 601 कैदीलाई कैद मिनाको प्रस्ताव अगाडि बढाउने तयारी गरिएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कारागार व्यवस्थापन विभागका महानिर्देशक जयनारायण आचार्यले असल चालचलनका आधारमा 601 कैदीलाई कैद माफीको प्रस्ताव अघि बढाउन लागि जानकारी दिए। देशका 72 जिल्लाका 75 कारागारमा हाल 28,613 कैदीबन्दी रहेका छन्। नेपालको विभिन्न राजनीतिक आन्दोलनमा सहभागी हुँदा जेल पुगेका पाका सांसदहरूले अहिले पनि जेलमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको बताएका छन्। सांसदहरूले जेलको भौतिक संरचना राम्रो नभएको, सुत्नका लागि कैदीहरूले पालो गर्नुपर्ने अवस्था रहेको थाहा पाएपछि चिन्ता व्यक्त गरेका हुन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा देशका कारागारहरूको अवस्थाका बारेमा छलफल भएको र उनीहरूले कारागार सुधार गर्न सरकारको ध्यानाकर्षण गरेका छन्। गृहमन्त्री रमेश लेखक, गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, कारागार व्यवस्थापन विभागका प्रमुख जयनारायण आचार्यसहित राखिएको बैठकमा कारागारको हालको अवस्था र सुधार गर्नुपर्ने विभिन्न पक्षहरूका बारेमा छलफल भएको थियो। विभिन्न दलबाट प्रतिनिधित्व गर्ने पाका सांसदहरूले आफूहरू पहिला प्रजातन्त्र लोकतन्त्र ल्याउनका लागि बसेका जेलहरू अहिले देशमा परिवर्तन आउँदा समेत उस्तै कोचिएर बस्नुपर्ने अवस्था थाहा पाउँदा चिन्ता व्यक्त गरेका हुन्। जेलमा बसेका कैदीको स्वास्थ्य उपचारका लागि उनीहरूले त्यहाँ रहेका स्वास्थ्य चौकीमा स्वास्थ्यका कर्मचारीहरू पठाउन मात्र माग गरेनन्, बेला बेला स्वास्थ्य शिविर सञ्चालन गर्न पनि आग्रह गरे। राज्य व्यवस्था तथा सुशासन समितिका सबैभन्दा पाका सांसद राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले लोकतन्त्र गणतन्त्र ल्याउनका लागि जेल बसेर आएको र अहिले माथि पुगेपछि त्यही जेललाई वास्ता नगर्ने परिपाटी रहेको बताए। उनले भने, हामी लोकतन्त्र गणतन्त्र ल्याउनका लागि जेल बसेर आयौँ, तर त्यही जेललाई अहिले हामीले वास्ता गरेनौँ। अहिलेको समयमा पनि जेलमा पालै पालो सुत्नुपर्ने अवस्था ठिक होइन। उनले जघन्य घटनाका अपराधीलाई कैद मिनाहा गरी सुनपानी छर्किने काम भएको र त्यस्ता मान्छेलाई सांसद मन्त्री बनाउन मिल्छ भन्दै प्रश्न गरे। उनले प्रहरीले समातेका मोटरसाइकलहरू प्रहरी चौकी अगाडि बिजोग अवस्थामा राखिएको बताउँदै त्यसलाई लिलाम गर्न वा प्रहरीले तजबिज प्रयोग गर्न दिनुपर्ने बताए। सांसद केसीले प्रहरीले उजुरी सुन्ने काम नगर्ने गरेको बताउँदै खोलामा बगेर आएको मान्छेलाई समेत माथिको आदेश आएको छैन भनेर उद्धारमा नलागेको बताए। यस्तै सांसद कृष्ण गोपाल श्रेष्ठले पनि आफू विगतमा आन्दोलनका क्रममा हनुमान ढोकामा थुनामा बसेको, त्यहाँ बस्ने ठाउँ र टोयलेटसँगै बिजोगको अवस्थामा रहेको स्मरण गरे। उनले कुनै जेलको नाम नलिई त्यहाँ बस्ने कैदीले खाटमा सुत्नका लागि 3 जनाले पालो कुर्नु परेको बताएको सुनाए। उनले यस्ता विषयमा चिन्तित हुन गृहमन्त्रीलाई ध्यानाकर्षण गराएका छन्। उनले स्वास्थ्य मन्त्रालयसँग भनेर जेलमा रहेका स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मीहरू पठाउन र बन्दी गृहलाई मानवीय संवेदना कायम राख्न आग्रह गरे।
यस्तै सांसद सरिता प्रसाईले पनि आफू विगतमा जेल बसेर आएको स्मरण गर्दै ज्यान मार्ने अपराधी र राजनीतिक आन्दोलनबाट जेल गएको पनि सँगै राख्ने प्रचलन रहेकोले अपराधको प्रकृति अनुसार जेलमा राख्न आग्रह गरिन्। सांसद प्रकाश अधिकारीले 2036 सालदेखि 2046 सालसम्म धेरै पटक जेलमा र थुनामा बसेको बताए। उनले पञ्चायतकालमा भन्दा पनि अहिलेको गणतन्त्रमा जेलको अवस्था खराब रहेको बताउँदै जेललाई सुधार गृह बनाउन आग्रह गरे। अर्का सांसद वासुदेव घिमिरेले नेपालको कारागारको व्यवस्था राम्रो नभएको बताउँदै कैदीले पाउनुपर्ने मानवोचित व्यवहार नपाएको र उनीहरूको मानवाधिकार हननको अवस्था रहेको बताए। कारागारमा कैदी र थुनुवा कक्ष व्यवस्थित नहुँदा उनीहरू मानसिक समस्यामा रहेकाले त्यसले अर्को अपराध सिर्जना हुने खतरा रहेको बताए। उनले जेलमा आवश्यक टोयलेट, खानेपानी, खाने बस्ने प्रबन्ध गर्न आग्रह गरे। सांसद राजेन्द्र पाण्डेले 16,000 क्षमता भएका देशका कारागारमा क्षमताभन्दा बढी 28,000 कैदीबन्दी राख्दा सुरक्षा संवेदनशीलता गम्भीर रहेको बताए। आफू बागमती प्रदेशको मुख्यमन्त्री भएका बेलामा प्रदेशभित्र प्रहरीसँग समन्वय गरेर प्रहरी चौकी निर्माणमा सहयोग गरेको बताउँदै अरू प्रदेशहरूले पनि यसमा ध्यान दिनुपर्ने बताए। सांसदहरूको भनाइ सुनेपछि गृहमन्त्री रमेश लेखकले कारागारको भौतिक संरचना सुधारका लागि आर्थिक समस्या रहेको औँल्याए। उनले कारागारमा स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार तयार रहेको बताउँदै कैदीबन्दीको मानवाधिकार संरक्षणका लागि सरकारले उचित कदम चाल्ने जानकारी गराए। राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य कृष्ण गोपाल श्रेष्ठले क्षमताभन्दा बढी कैदीबन्दी राखेर मानवाधिकार हनन गर्ने काम भएको बताएका छन्। बुधबार बसेको सुशासन समितिको बैठकमा बोल्दै उनले अहिलेको समयमा कैदीहरूको आफ्नो मानवाधिकार पूर्ण रूपमा पाउनुपर्ने भन्दै त्यसका लागि सबै कारागारको अवस्था बुझ्न जरुरी रहेको बताएका हुन्। उनले भने, एउटा बन्दीले के भन्यो भने एउटा खाटमा हामी 3 जना सुत्छौँ माननीयज्यू, तर यो समस्या सबै कारागारमा नहोला, तर यो गम्भीर विषय चाहिँ हो। क्षमताभन्दा बढी कैदीबन्दी राख्नु यो मानवाधिकार हनन जस्तै भयो, त्यसैले सबैको लागि यो गम्भीर कुरा हो। यस्तै उनले कैदीबन्दीका समस्या समाधान गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराए। उनले सक्षम योग्य गृहमन्त्री मुलुकले पाएकोले चाँडै समस्या समाधान हुनेमा आशा व्यक्त गरे। महाधिवेशनबाट सबै केन्द्रीय सदस्य चयन नगरेको नेकपा एकीकृत समाजवादीलाई केन्द्रीय समितिलाई पूर्णता दिन सकस भएको छ। पदाधिकारी र सदस्यहरूको आकांक्षी धेरै भएका कारण समाजवादीलाई केन्द्रीय सदस्य चयनमा सकस परेको हो। केन्द्रीय सदस्यको टुङ्गो लगाउन बुधबार बसेको बैठकले पनि केन्द्रीय समितिलाई पूर्णता दिन सकेन। पार्टी प्रसार विभागका अनुसार केन्द्रीय कमिटी र केन्द्रीय आयोगको संख्या, नाम र मनोनयनका बारेमा गृह कार्यका लागि 3 सदस्य कार्यदल गठन गरिएको छ। बुधबारको बैठकले अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल रहेको कार्यदल गठन गरेको हो। केन्द्रीय कमिटिको अर्को बैठक साउन 18 गते बस्ने र सोही बैठकमा केन्द्रीय कमिटी र केन्द्रीय आयोगको टुङ्गो लगाउने बताइएको छ। एक महिना अघि सकिएको पार्टीको महाधिवेशनले केन्द्रीय कमिटी 279 सदस्य बनाउने निर्णय गरे पनि 93 जना मात्रै सदस्य चयन गरिएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिलाई पूर्णता दिन 3 सदस्य कार्यदल गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। पार्टीका नेता जगन्नाथ खतिवड़ाले बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, पार्टीका महासचिव घनश्याम भूषाललाई केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि अन्तिम गृह कार्य जिम्मेवारी प्रदान गरेको बताए। उनले कार्यदलले 18 गते बस्ने बैठकमा आफ्नो प्रस्ताव प्रस्तुत गर्ने निर्णय भएको पनि बताए। उनले भने, आजको केन्द्रीय कमिटिको बैठकले हाम्रो केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि अन्तिम गृह कार्य गर्ने गरी र बैठकमा प्रस्तुत गर्ने गरी पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, पार्टीका महासचिव घनश्याम भूषाललाई जिम्मेवारी प्रदान गरेको छ। 18 गते बस्ने बैठकमा उहाँहरूले आफ्नो प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। असार 16 गतेदेखि काठमाडौँमा भएको महाधिवेशनले 10 दिनभित्रमा पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाउने भने पनि अहिलेसम्म टुङ्गिएको छैन। साउन 18 गते बस्ने बैठकले पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाउने पनि बताएका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले वर्तमान सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै 8 बुँदे माग सार्वजनिक गरेका कार्कीले सम्बोधन नभए आन्दोलन गर्ने घोषणा गरेका हुन्। कार्कीले आफ्नो नेतृत्वमा सरकार हुँदा सुरु भएका महत्त्वपूर्ण योजनालाई समावेश गर्न माग गरेका छन्। उनले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार, जनावर मैत्री जंगल, महिला स्वयंसेवकलाई प्रोत्साहन कार्यक्रम, केसलिया करिडोर निर्माण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति, सुकुम्बासीलाई जग्गा खरिदमा ब्याज अनुदान र प्रदेशमा सगरमाथा दिवस मनाउने कार्यक्रम सम्बोधन गर्न माग गरे। आफ्नो नेतृत्वमा सुरु भएका राम्रा कामलाई अविच्छिन्न उत्तराधिकारी रहने यो सरकारले पनि अघि बढाउनु पर्ने उनको माग छ। सेटिङमा बजेट हाल्दा कमिसन आउँछ, जनतामा जाँदा आउँदैन भनेर प्रदेशमा बजेट बनाइयो। उनले भने, सरकार भनेको सरकार नै हो, जनताको मुद्दा उठाउन जो सरकारमा गए पनि कम्प्रोमाइज गर्नु हुँदैन। केन्द्रीय समीकरण अनुसार कोशीमा एमाले नेतृत्वको सरकारमा कार्कीको दल काङ्ग्रेस पनि सहभागी हुँदैछ। आफ्नो पार्टी सरकारमा सहभागी भए जनताको माग उठाउन नछोड्ने कार्कीले बताए। कार्कीले बजेटसँग असन्तुष्टि जनाउँदै आन्दोलन गर्ने बताए पनि प्रदेशको बजेट भने असारको दोस्रो साता नै पारित भएको थियो। बजेट पारित भए पनि मन्त्री परिषद बैठकबाट आफ्नो माग सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। जनताका छोराछोरी पढाउने बजेट काटेर मुख्यमन्त्रीको गाउँमा पोखरी बनाउन हालियो। उनले भने, 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार, विपन्न विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति लगायत कार्यक्रमले लोक कल्याणकारी राज्य व्यवस्थामा प्रदेश प्रवेश भइसकेको अवस्थामा वर्तमान सरकारले यस्ता जनमुखी कार्यक्रम रोकेर अन्याय गरेको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार कठोर हुनुहुँदैन। उनले भने, जनता मैत्री कार्यक्रम रोकेर गलत राजनीति गरियो। महान्यायाधिवक्ता कार्यालयले सांसद समेत रहेका डाक्टर सुनिल शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। कार्यालयले शर्मा विरुद्ध शैक्षिक प्रमाणपत्र कृत्यको आरोपमा मुद्दा नचलाउने निर्णय गरेको हो। महान्यायाधिवक्ताका कार्यालयका प्रवक्ता सूर्यमणि दाहालले केही दिनअघि उक्त निर्णय भएको जानकारी दिए। नवनियुक्त महान्यायाधिवक्ता रमेश बडालले जिल्ला र उच्च सरकारी वकिलको कार्यालयले गरेको निर्णय सदर गरेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत वर्ष शर्मालाई पक्राउ गरेको थियो, तर अदालतले उनलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको थियो। त्यसपछि सीआईबीले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले शर्मा विरुद्ध मुद्दा दायर नगर्ने निर्णय गरेको थियो। उच्च सरकारी वकिलको कार्यालयले पनि जिल्लाको निर्णय सदर गरी फाइल महान्यायाधिवक्ता कार्यालयमा पठाएको थियो। सभामुख देवराज घिमिरेले विचाराधीन विधेयकको विषयमा संसदीय समितिका सभापतिहरूसँग छलफल गरेका छन्। संसद बिजनेसविहीन भएपछि सभामुख घिमिरेले सभापतिहरूलाई आफ्नो कार्यकक्षमा बोलाएर छलफल गरेका हुन्। संसद प्रभावकारी बनाउन संसदीय समितिको सक्रियतामा निर्भर रहने बताउँदै उनले संसदीय समितिको सक्रियता सभापतिको भूमिकामा निर्भर हुने बताएका छन्। उनले भने, अहिले संसदमा विधेयक छैन, त्यो भनेको खास बिजनेस छैन। बिजनेस नभएपछि संसद चलाउन सकिँदैन। संसदलाई बिजनेस दिने वातावरण तयार गर्नुहोस्। समिति सञ्चालनका लागि आवश्यक पूर्वाधार व्यवस्थापकीय सहयोग गर्न संसद सचिवालय तयार छ। समितिमा विचाराधीन रहेका विधेयकहरू टुङ्गोमा लगाउन विशेष तदारुकता देखाउनुहोस्। छलफलमा सभापतिहरूले 3 दिन संसद 3 दिन समितिको बैठक सञ्चालन गर्ने पूर्व निर्णय प्रभावकारी हुन नसकेको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले बताए। उनले भने, संसद सकिने बित्तिकै सांसदहरू गृह जिल्ला जाने हुँदा समितिको बैठक बस्न सकेन। अब एक दिन संसद एक दिन समिति चलाउने व्यवस्था मिलाउनु पर्यो। समितिमा धेरै विधेयक छन् तर जटिल प्रकृतिका छन्। कतिपय विधेयकमा राजनीतिक समिति चाहिएको छ। सभामुखबाट सहजीकरण हुने अपेक्षा गर्दछु। सांसद विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गोमा लाग्ने तयारी रहेको बताइन्। एक दुई विषयमा राजनीतिक सहमति भए टुङ्गिने उनको भनाइ छ। सांसद अमरबहादुर थापाले शिक्षा विधेयकमा धेरै संशोधन भएको बताउँदै टुङ्गोमा पुर्याउन जनशक्तिको अभाव भएको बताए। बैठकमा सभापतिहरू रामहरि खतिवड़ा, विमला सुवेदी, अमरबहादुर थापा, अब्दुल खान, किरण कुमार शाह, दीपक बहादुर सिंह सहभागी थिए। संसदीय समितिका सभापतिहरूले लगातार संसदको बैठक नराख्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका छन्। बुधबार संसदीय समितिका सभापतिहरूसँगको छलफलमा सभामुख घिमिरेसँग सांसदहरूले लगातार संसदको बैठक राख्दा समितिको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुग्ने समस्या आएको बताएका हुन्। उनीहरूले संसदको बैठकपछि सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जाँदा समितिको बैठक बस्न समस्या भइरहेकाले दिन बिराएर संसद र समितिको बैठक राख्न आग्रह गरेका हुन्। छलफलबारे जानकारी दिँदै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सभामुख घिमिरेले समितिमा विधेयकको अवस्थाका बारेमा चासो राखेको बताए। उनले समितिलाई प्रभावकारी बनाउन चाल्नुपर्ने कदमका बारेमा पनि छलफल भएको बताए। संशोधनकर्ताहरू धेरै भएका कारण समितिको हल सानो भएकाले ठाउँको व्यवस्थापन गर्न सभापतिहरूले आग्रह गरेको पनि जानकारी दिए। मन्त्रीले समितिलाई प्राथमिकतामा राखेको पनि सभापतिहरूले बताएको जानकारी दिए। सरकारलाई केही दिनसम्म बिजनेस नहुँदा के गर्ने, कसरी अघि बढ्ने भन्ने कुरामा पनि छलफल भएको बताए। समिति प्रभावकारी बनाउन सदन भएको दिन पनि बैठक बस्ने व्यवस्था गर्ने र छिटोभन्दा छिटो विधेयकहरू पारित गरी पेश गर्न सभामुख घिमिरेले निर्देशन दिएको उनले जानकारी दिएका छन्। प्रधान सेनापति प्रभुराम शर्मा साउन 25बाट बिदामा बस्दैछन्। 3 वर्षको कार्यकाल भदौ 24मा पूरा हुनुभन्दा एक महिना अघि उनी बिदामा बस्न लागेका हुन्। साउन 24मा बुझ बुझारत गरेर शर्मा बिदामा बस्न लागेको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले बताए। मन्त्री परिषदले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी रथी अशोक राज सिगदेललाई दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदले सिगदेललाई कायम मुकायम सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको एकजना मन्त्रीले बताएका छन्।
गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले प्रहरीको संगठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको स्पष्ट पारे। उनले सरकारले सशस्त्र प्रहरी बल नेपाल ऐनलाई पनि समसामयिक बनाउने गरी नयाँ विधेयक संसदमा पेश गर्ने भएकाले त्यसलाई गम्भीर र अर्थपूर्ण रूपमा छलफल गरेर निष्कर्षमा पुर्याउने काममा लाग्न पनि संसदीय समितिहरूलाई आग्रह गरे। मुलुकको शान्ति सुरक्षा र अमन चैन कायम हुने गरी सरकारले कानुन निर्माणको कामलाई प्राथमिकता दिएको गृहमन्त्री लेखकको भनाइ थियो। उनले भने, अहिले हाम्रो प्राथमिकता भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चैन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरू नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। प्रहरी ऐन 2012 नयाँ विधेयकको रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र प्रहरी बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले 2058 सालमा प्रारम्भ गरेको हो र अहिले आएर यसमा पनि समसामयिक रूपमा यो बललाई सुदृढ गर्नका लागि, यसलाई समसामयिक बनाउनका लागि यसलाई बोर्डरमा नै परिचालन गर्ने कुरा महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले सो कानुनमा संशोधन गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ। अब सरकारले चाँडै, मन्त्रालयले चाँडै विधेयकहरू प्रस्तुत गर्छौँ, त्यसका लागि कानुन ल्याउँछौँ। तत्कालीन सरकार र विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको 2 दशक बित्न लाग्दा पनि संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न सकेको छैन। विस्तृत शान्ति सम्झौता भई राजनीतिक परिवर्तनसहित देश शान्ति प्रक्रियामा अगाडि बढेको 18 वर्ष पुग्न लाग्दा पनि संक्रमणकालीन न्याय निष्कर्षमा पुग्न नसकेको हो। बृहत शान्ति सम्झौताको 8 वर्षपछि विक्रमसम्म 2071मा जारी भएको संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने प्रावधान राखिएपछि यो विषय विवादमा तानिएको हो। त्यसपछि ऐनको उक्त व्यवस्था बदर गर्दै सर्वोच्च अदालतले त्यसमा संशोधन गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि संक्रमणकालीन न्याय टीआरसी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई लामो समय गिजोल्यो। संसदमा विचाराधीन यो विधेयक अहिले पनि सहमतिको अन्तिम बिन्दुमा पुगिसकेको छ। नमिलेका विषय मिलाउने कार्यभारसहित 17 असारमा 3 सदस्यीय कार्यदल गठनपछि टीआरसी निष्कर्षोन्मुख हुँदै गएको हो। 14 असारमा प्रमुख दलका शीर्ष नेताहरूबीच नमिलेका विषय मिलाउन सहजीकरण कार्यदल गठन गर्ने सहमतिपछि बनेको कार्यदलमा काङ्ग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक, एमाले प्रमुख सचेतक महेश बर्तौला र माओवादी उपमहासचिव जनार्दन शर्मा छन्। निरन्तरको सक्रिय रहेको कार्यदलले केही दिनभित्रै यो विषय अन्तिम निष्कर्षमा पुग्ने बताइसकेको छ। कार्यदल सदस्य महेश बर्तौलाका अनुसार साउन 17 गते बिहिबार टुङ्गोमा पुर्याउने तयारी छ। 14 साउनमा कानुन मन्त्री, कानुन समितिका सभापति, महान्यायाधिवक्ता र कानुन सचिवहरूसँगको छलफलपछि सहजीकरण संयन्त्रले सैद्धान्तिक सहमति भइसकेको र केही प्राविधिक विषय मात्रै टुङ्ग्याउन बाँकी रहेको बताएको छ। सरकारले मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार नियमित पत्रकार सम्मेलन मार्फत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गरेका हुन्। मन्त्री गुरुङका अनुसार सोमबारको मन्त्री परिषद बैठकले 5 देशका राजदूत फिर्ता, 18 देशमा राजदूत नियुक्ति सिफारिस र 22 सचिवहरूको सरुवा गर्ने निर्णय गरेको छ। यसैगरी बागमती, लुम्बिनी र कर्णाली प्रदेशका प्रमुख बर्खास्त गरी नयाँ प्रदेश प्रमुखको सिफारिस गरेको छ। सरकारले 15 जिल्लाका 2.75 लाख गरिब घर परिवारको अन्तिम सूची मन्त्री परिषदबाट स्वीकृत गरेको छ। यसैगरी मन्त्री परिषद बैठकले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिमा रथी अशोक राज सिग्देललाई जिम्मेवारी तोकेको मन्त्री गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदका निर्णय सार्वजनिक हुनु अगावै सूचना दिने कुराको अन्त्य गर्ने बताएका छन्। सरकारले असार 31 गते मन्त्री परिषद बैठक बसेको 24 घण्टापछि मात्रै निर्णय सार्वजनिक गर्ने बताएको थियो। तर सरकारले लागू गर्न नसकेपछि सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सञ्चारकर्मीहरूको जिज्ञासामा मन्त्री गुरुङले नियममा ओहदामा बस्नेहरूले सरकारको निर्णय चुहाउन नहुने र सरकारको प्रवक्ताले नै 24 घण्टापछि सार्वजनिक गर्ने बताए। उनले आगामी दिनमा सूचना चुहाउन नदिन सरकार लाग्ने बताए। मन्त्रीहरू, मुख्य सचिव, सहसचिव जसको माध्यमबाट भए पनि सूचना चुहिन नदिन उनले आग्रह गरे। मन्त्री गुरुङले सुरुका दिनमा केही समस्या भए पनि आगामी दिनमा समाधान गर्दै जाने बताएका छन्।
धनुषामा कुटपिटबाट हत्या गरिएका धनुषा धाम नगरपालिका 2 मंगलपुरका 45 वर्षीय भोगेन्द्र ठाकुरको शवसहित मिटर ब्याज पीडितले प्रदर्शन गरेका छन्। जनकपुर धाम स्थित शमशान घाटबाट स्वर्गद्वारीमा मंगलबारदेखि नै शव राखेर मिटर ब्याज पीडितहरू धरनामा बसेका हुन्। ठाकुरको शव मंगलबार प्रादेशिक अस्पतालले पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाएपछि जलाउन लगिएको थियो। तर मृतक ठाकुर मिटर ब्याज पीडित रहेको र उनको हत्या मिटर ब्याजीको योजनामा भएको दावी गर्दै जलाउन रोकिएको हो। शमशान घाटमै शव राखेर सयौंको संख्यामा बुधबार पनि प्रदर्शनमा उत्रिए। ठाकुरको सोमबार बिहान घरमै कुटपिट गरी हत्या भएको थियो भने उनकी श्रीमती श्यामु ठाकुर गम्भीर घाइते भएकी छन्। धनुषाका प्रहरी प्रवक्ता रञ्जन अवाका अनुसार सोमबार बिहान ठाकुरको हत्या भएको थियो। हत्या आरोपमा स्थानीय 45 वर्षीय सुरजी मुखिया र उनका छोरा 21 वर्षीय नागेश्वर मुखिया पक्राउ परेका छन्। घटना पश्चात मिटर ब्याज पीडित सङ्घर्ष समितिले मृतक मिटर ब्याज पीडित रहेको बताएको छ। उनको हत्या स्थानीय मिटर ब्याजी शिवजी यादवको योजनामा भएको दावी गर्दै उनीसहित घटनामा संलग्न अन्यलाई पनि पक्राउ गरेर कारवाही गर्नुपर्ने मिटर ब्याज पीडितको माग छ। मिटर ब्याजी शिवजीलाई पक्राउ नगरेसम्म शव नजलाउने मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष मनोज पासवानले बताए। पासवानका अनुसार मृतक ठाकुरले शिवजीबाट 3,50,000 रुपियाँ ऋण लिएका थिए। ऋणको उचित ब्याजसहित सावा दिन तयार रहे पनि शिवजीले नमानेकाले उनीहरूबीच विवाद हुने गरेको थियो। यही कारण शिवजीले पटक पटक ज्यान मार्नेसम्मको धम्की दिएपछि केही दिन अघि ठाकुरले जिल्ला प्रहरी कार्यालय धनुषामा शिवजीमाथि मिटर ब्याज सम्बन्धी उजुरी दिएको अध्यक्ष पासवानको भनाइ छ। त्यसकै निहुमा शिवजीकै योजनामा हत्या भएको हुन सक्ने पासवानको आरोप छ। सत्तारूढ नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले तराईमा हुने आपराधिक घटनामा राजनीतिक दलका मानिसहरू नै संलग्न रहेको आरोप लगाएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो आरोप लगाएका हुन्। तराईका नेताहरूले कुनै न कुनै रूपमा त्यहाँ हुने आपराधिक गतिविधिमा सम्बन्ध राखेका कारण प्रहरीले त्यहाँको अपराध नियन्त्रण गर्न नसकेको सांसद पन्तको जिकिर थियो। उनले सबै राजनीतिक दलका मानिसहरूको तराईमा आपराधिक गतिविधिमा सम्बन्ध भएकाले त्यहाँको अपराध नियन्त्रण गर्न सरकारले सो विषयमा विशेष ध्यान दिनुपर्ने बताए। सांसद पन्तले खुल्ला सिमानाका नियमनमा कडाई गर्न सके पनि नेपालको तराई क्षेत्रमा हुने आपराधिक गतिविधिमा आधा घटाउन सकिने दावी समेत गरे। हाम्रो तराईतिरको असुरक्षाको मूल कारण भनेको खुल्ला सिमाना हो, त्यसकारण तराईको अपराध नियन्त्रण गर्ने हो भने खुल्ला सिमानालाई नियमन गर्न सुरु गरौँ। उनले भने, अब यो त प्रहरीको कन्ट्रोलमा छैन, तर त्यस अगाडि तराईका पोलिटिसियनहरूको कुनै न कुनै त्यहाँ हुने नकारात्मक गतिविधिसँग हामी सम्बन्ध पाउँछौँ। यो दल त्यो दल नभन्नुहोस्, तराईको यो समस्या पनि छ। अपराधका घटनामा पोलिटिकल मान्छेहरू इन्भल्भ भएपछि पुलिसलाई गाली गरेर रोकिन्न। सांसद पन्तले सुरक्षाकर्मीलाई अत्यावश्यक वस्तुको अभाव हुन नदिन पनि सरकारलाई सचेत गराए। स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर जितेसँगै दलहरूसँग हर्क साम्पाङको राम्रो सम्बन्ध छैन। दलहरूसँग मेयरको तिक्ततापूर्ण सम्बन्धकै कारण धरानमा वर्षैभरि जसो विवाद र असमझदारी बल्झिरहन्छ। त्यही विवादको श्रृङ्खला धरानमा फेरि दोहोरिएको छ। धरानका राजनीतिक दलहरू र मेयर साम्पाङ पुनः आमन्ने सामन्ने भएका छन्। यसपटक यी दुई पक्ष आमन्ने सामन्ने हुने विषय बनेको छ खानेपानीको शुल्क वृद्धिको विषय। खानेपानीको मुद्दा उठाएरै उपमहानगरको मेयर बनेका साम्पाङले यसपटक आफ्नै पूर्व प्रतिबद्धता लत्याउँदै खानेपानी शुल्कमा भारी वृद्धि गरेका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डमा पदेन अध्यक्ष रहेका मेयर साम्पाङले एकल निर्णयबाट खानेपानीका विभिन्न शुल्कमा 900% सम्म बढाएपछि धरानमा दलहरूले आन्दोलनको घोषणा गरेका छन्। खानेपानी सहजै र सकेसम्म निशुल्क उपलब्ध गराउनुपर्छ भन्ने नारासहित मेयर बनेका साम्पाङले एकल निर्णयबाट अचाक्ली शुल्क बढाएको भन्दै 10वटा राजनीतिक दलहरूले आन्दोलनलाई घोषणा गरेका छन्। खानेपानी बोर्डको स्वघोषित अध्यक्ष हर्कराज राई साम्पाङले एकल निर्णय गरेर 900% सम्म शुल्क वृद्धि गर्ने काम कुनै पनि अर्थमा जायज छैन। नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेलले भने यो एकल निर्णय फिर्ता गरेर शुल्कहरू पूर्ववत रूपमा कायम राख्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। मेयरले यो विषयमा व्यवस्था गरेकै कारण हामी आन्दोलन घोषणा गर्न बाध्य भएका हौँ। खानेपानी शुल्क वृद्धिले निम्त्याएको विवादमा प्रवेश गर्नु अघि धरानको खानेपानीबारे केही तथ्यहरू चर्चा गरौँ। कोशी पहाड धनकुटा सुरु हुने बिन्दुमै अवस्थित पूर्वकै चर्चित सहर धरान लामो समयदेखि खानेपानी अभावले काकाकुल थलोको रूपमा चिनिन्छ। खानेपानीको भरपर्दो सुविधा नभएकै कारण त्यहाँ हरेकजसो निर्वाचनमा यही मुद्दा मुख्य चुनावी एजेन्डा बन्दै आएको छ। हालका मेयर हर्क साम्पाङ पनि 10 वर्षसम्म खानेपानी मुद्दा उठाएर नै धरानमा स्थापित भएका व्यक्ति हुन्। जनतालाई नाथो खानेपानी पनि दिन नसक्ने दलहरूले के ठूला कुरा गर्नु? दशक लामो अभियानका क्रममा साम्पाङले सधैँ भन्दै आए, म मेयर बने भने धरानको खानेपानी समस्या हल गरेरै छाड्छु।
कुनै बेला जनसङ्ख्या थोरै हुँदा धरानको उल्लो र पल्लो छेउमा बग्ने सर्दु र सेउती खोलाको जलाधार क्षेत्रबाट आउने पानीले पुग्थ्यो। तीव्र सहरीकरणपछि चुरेको फेदीबाट बग्ने यी दुई खोलाले धरानको तिर्खा मेटाउन नसक्ने भए। यसबीचमा धरानमा कसरी खानेपानी पुग्दो बनाउने भन्ने विषयमा अनेक विकल्पमा छलफल भए। सन् 2012मा एसियाली विकास बैङ्कसँग धरानमा खानेपानी पुग्दो बनाउने बारे एउटा सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार एडिबीले धरानको दक्षिणमा रहेको जङ्गलमा डिप बोरिङ गर्ने र त्यो पानी वितरण गर्न 2 अर्बभन्दा बढी ऋण सहयोग दिने भयो। त्यो परियोजना लागू गर्न पहिलाको खानेपानी संस्थानलाई खारेज गरी धरान खानेपानी व्यवस्थापन बोर्ड गठन गर्ने र संस्थानको सम्पत्ति र संरचना बोर्डमा गाभ्ने निर्णय भयो। अहिलेका मेयर साम्पाङले सुरुदेखि नै खानेपानी संस्थान खारेज गरी उसको सम्पत्ति बोर्डमा गाभ्नु हुँदैन भन्ने मत राखेका थिए। आयोजना अघि बढ्यो। सन् 2019 डिसेम्बरमा एडिबीको परियोजनाको म्याद सकियो। आयोजना सम्पन्न भयो, तर धरानले चाहिने जति पानी पाउन सकेनन्। दलहरूले षड्यन्त्र गरेर धरानलाई ऋणमा डुबाएको र खानेपानी समस्या जस्ताको तस्तै राखेको भन्दै साम्पाङले त्यसबाट मुक्ति दिलाउने घोषणा गर्दै 2077मा उपनिर्वाचनमा मेयर लडे, तर उनी पराजित भए। 2079को स्थानीय निर्वाचनमा पनि सबै दलहरूलाई पछि पार्दै साम्पाङ मेयर चुनिए। वैशाखमा मेयर चुनिएका उनले अर्को महिना जेठदेखि नै धरानमा खानेपानीको स्रोत थप्ने अभियान घोषणा गरे। खोलाहरूबाट पानी धरान ल्याउने उनको अभियानमा स्थानीयवासी मात्रै होइन, देशका विभिन्न ठाउँबाट दैनिक हजारौं मानिस श्रमदानका लागि दोहोरिए। त्यही श्रम अभियानको बलमा पकुवा खोला, निशाने खोला, सर्दु, खर्दु र भालु खोलाबाट पानी थपियो। 2080 जेठमा कोकाहा खोलाको पानी पनि थपिएपछि मेयरको अभियानले ठूलो चर्चा पायो। 1,66,000 जनसङ्ख्या भएको धरानमा दैनिक सरदर 3 करोड लिटर खानेपानी आवश्यक पर्छ। धरानमा नियमित आपूर्ति हुँदै आएको खानेपानीको परिमाण दैनिक 1.5 करोड लिटर मात्रै थियो। त्यसमा मेयर साम्पाङको अगुवाईमा थपिएको अन्य स्रोतहरूबाट दैनिक 50 लाख लिटर पानी थपिएको थियो। त्यसमा कोकाहाको पानी दैनिक 12,96,000 लिटरसम्म ल्याइने मेयरको घोषणा थियो। मेयरले भनेकै दरमा पानी आपूर्ति हुने अवस्था कोकाहाबाट 1 मिनेटमा 900 लिटर, 1 घण्टामा 5,40,000 लिटर र 24 घण्टामा 12,96,000 लिटर पानी धरान आइपुग्ने थियो। यति धेरै पानी त अहिलेसम्म आइसकेको छैन, धरान खानेपानी बोर्डका एकजना प्राविधिकले भने, तर बर्खामा यसको छेउछाउमा आउन सक्छ, तर पाइपहरूमा समस्या भएकाले भने जति आएको छैन। एकातिर यसरी खानेपानीको वैकल्पिक स्रोत थपेर वाहवाही कमाएका मेयर साम्पाङले खानेपानी बोर्डलाई चुस्त बनाउने भन्ने विषयमा भने कहिले ध्यान नदिएको अरू जनप्रतिनिधिहरूको भनाइ छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रहरूमा स्वास्थ्य सहायक केयर गिभरको रूपमा कामदार पठाउन वैदेशिक रोजगार विभागले छनौट प्रक्रिया अगाडि बढाएको छ। विभागले गत असार 11 गते सूचना निकालेर आवेदन आह्वान गरेको थियो। त्यसका लागि 2209 जना पुरुष र 1815 जना महिला गरी जम्मा 4024 जनाले अनलाइन मार्फत फारम भरेका छन्। आवेदन दिनेहरूमा केहीले नक्कली प्रमाणपत्र सर्टिफिकेट बनाएको आशंका गरिएको छ। केही आवेदन अस्वीकृत भएका छन्। त्यसरी अस्वीकृत हुनेहरूको हकमा केयर गिभरका लागि चाहिने 3 महिने कोर्सको प्रमाणपत्र नक्कली रहेको आशंका गरिएको छ। विभाग स्रोतका अनुसार आवेदन दिनेहरूमध्ये 20 देखि 30% नक्कली प्रमाणपत्र बनाएका हुन सक्छन्। विभागले हरेक आवेदनमाथि गम्भीर रूपमा छानबिन गरिरहेको छ। विभागले आवेदन आह्वान गरेपछि केयर गिभरको तालिम प्रदान गर्न इजाजत प्राप्त तालिम प्रदायक संस्थाहरू तथा सिटिभिटीद्वारा मान्यता प्राप्त संस्थालाई संस्था स्थापना भएदेखि हालसम्म केयर गिभरको तालिम लिएका प्रशिक्षार्थीहरूको विवरण माग गरेको थियो। त्यो बेला त्यस्ता संस्थाले थोरैको मात्रै विवरण पठाएका थिए, तर पछि अनेकन बहाना बनाएर उनीहरूले थप विवरण पेश गरेको विभाग स्रोतको दावी छ। कसलाई केयर गिभरको तालिम दिनुभएको छ भनेर विवरण मागेका थियौँ, माग्दा थोरैको पठाएका थिए, तर पछि भर्दा धेरैले भरे, विभाग स्रोतले भन्यो। अहिले पठाउन बिर्सिएछौँ, हाम्रोबाट छुट्यो भनेर विवरण पठाए। समयभित्र मागेको भन्दा पछि थपिएर आएका छन्, ती शङ्कास्पद हुन सक्छन्। विभागले इजरायल सरकारको प्रस्ताव अनुसार 2000 जनाका लागि आवेदन आह्वान गरेको थियो। विभागले आवेदन आह्वान गरेको सुरुमा थोरैको सङ्ख्यामा आवेदन परेको थियो। सुरुमा 800 जनाका लागि आवेदन माग गरिएको थियो, जसमा 500 जना मात्रै मुख्य उम्मेद्वार थिए भने 300 जना वैकल्पिक भनिएको थियो। पछि इजरायलले कोटा बढाएर 2000 पुर्याएको थियो। कम आवेदन परेपछि विभागले म्याद थप गरेको थियो। त्यसपछि भने आवेदन दिनेहरूको सङ्ख्या बढेको थियो। आवेदन दिनका लागि अनलाइन मार्फत 8512 जनाले युजर आइडी बनाएका थिए, तर त्यसमध्ये 4024 जनाले मात्रै आवेदन दिएको विभागले जनाएको छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी बुधबार दिउँसोसम्म 145 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 24 जना, मधेस प्रदेशमा 6 जना, बागमती प्रदेशमा 29 जना, गण्डकी प्रदेशमा 42 जना, लुम्बिनी प्रदेशमा 24 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 145 जनाको मृत्यु भएको हो। साथै काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37 जना, मधेस प्रदेशमा 10 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 34 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 51 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 174 जना घाइते भएका छन्। सरकारले त्रिशुलीमा हराएका बस र बेपत्ता यात्रुको खोजी गर्न चीनसँग पनि सहयोग माग्ने भएको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार बस खोज्न चीनसँग सहयोग माग्ने तयारी भइरहेको छ। खोजीका लागि चीन सरकारसँग पनि अनुरोध गर्ने तयारी गरिरहेका छौँ, अर्यालले बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भने। मुगली नारायणघाट सडक अन्तर्गत सिमलतालमा 28 असारमा लेदो सहितको पहिरोमा परी दुईवटा बस बगेका थिए। बसमा सवार 65 यात्रुमध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। हालसम्म 24वटा शव फेला परेका छन्। अन्य यात्रु र बसको अवस्था पत्ता लागेको छैन। यसअघि बेपत्ता यात्रु र बस खोज्न भारतीय जनशक्ति समेत परिचालन गरिएको थियो। एक वर्षको अवधिमा देशभर 756 किलोमिटर सडक कालोपत्रे भएको छ। आर्थिक वर्ष 2080-81मा कालोपत्रे स्तरको नयाँ सडक विस्तार सो परिमाणमा भएको सडक विभागले जनाएको छ। यो वार्षिक लक्ष्यको तुलनामा 79.11% प्रगति हो। विभागले यस वर्ष 956 किलोमिटर नयाँ कालोपत्रे गर्ने लक्ष्य राखेको थियो। यस अवधिमा ग्राभेल स्तरको सडक 328 किलोमिटर विस्तार भएको छ। यस आर्थिक वर्षमा 400 किलोमिटर ग्राभेल विस्तारको लक्ष्य थियो। लक्ष्यको 82% ग्राभेल सडक विस्तार भएको विभागले जनाएको छ। माटे सडक भने विभागले 167 किलोमिटर विस्तार गरेको जानकारी गराएको छ। विभागका अनुसार यो भने लक्ष्यको 111% हो। यस आर्थिक वर्षमा माटे सडक 150 किलोमिटर विस्तारको लक्ष्य थियो। आवधिक मर्मत भने 261 किलोमिटरमा भएको छ। यो लक्ष्यको 104% हो। यस आर्थिक वर्षमा विभागले 250 किलोमिटर मर्मतको लक्ष्य राखेको थियो। विभागका अनुसार एक वर्षमा 202वटा पुल निर्माण भएका छन्। यस वर्ष 150वटा मात्र पुल निर्माणको लक्ष्य थियो। लक्ष्यको तुलनामा 134% प्रगति भएको विभागको विवरणमा देखिएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भए पनि नेपाल राष्ट्र बैंकले 40 अर्ब रुपियाँ तरलता खिच्ने भएको छ। बुधबार निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 40 अर्ब रुपियाँ तरलता खिच्न लागि राष्ट्र बैंकले जनाएको छ। 21 दिन अवधिका लागि बोल कबोल हुन लागेको निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोल कबोल मार्फत तय हुनेछ। निक्षेप सङ्कलन उपकरण बोल कबोल भएर बुधबार नै निष्कासन हुनेछ। 5 भदौमा उक्त उपकरणको अवधि पूरा भएसँगै साबा र ब्याज भुक्तानी हुने राष्ट्र बैंकले जनाएको छ। बुधबार सेयर कारोबार रकममा हालसम्मकै उच्च रेकर्ड बनेको छ। यस दिन कुल 29 अर्ब 91 करोड 15 लाख रुपियाँ बराबरको कारोबार भयो। यसअघि अघिल्लो बुल चरणमा 31 साउन 2078मा 21 अर्ब 53 करोड रुपियाँ बराबरको उच्च रेकर्ड बनेको थियो। अघिल्लो चरणको बुलको कारोबार रेकर्ड 3 वर्षमा तोडिएको हो। बुधबार सेयर बजारको परिसूचक नेप्से 64.25 अङ्क बढ्यो। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2760.90 अङ्कमा कायम भएको छ। 191 कम्पनीको मूल्य बढ्दा 44को घट्यो भने 7को स्थिर रह्यो। सबै क्षेत्रका सूचक बढेका छन्। बैंकिङ 1, विकास बैंक 3.2, फाइनान्स 8, होटल तथा पर्यटन 2.9, हाइड्रोपावर 2.1, लगानी 6.8, जीवन बीमा 2.1, उत्पादन 1.8, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 1.87, अन्य 3.9 तथा व्यापार समूह 2.7% बढे। होटल तथा पर्यटन समूहको सूचक पनि हालसम्मकै उच्च भएको छ। यस दिन 14 कम्पनीको मूल्य 10% बढेको छ। United Assured Insurance, Gorkhas Finance, Shree Investment Finance, Reliance Finance, Divyeshwari Hydropower, Makar Jitumaya Suri, Nepal Republic Media, Kutheli Bukari Small Hydropower, Nepal Warehousing, Progressive Finance, Oriental Hotel, Samriddhi Finance, Multipurpose Finance र फर्स्ट माइक्रो फाइनान्सको मूल्य 9.9देखि 10%सम्म बढेको हो। आत्मनिर्भर लघुवित्तको मूल्य 6.5, उपकार लघुवित्तको 5, एसएन हाइड्रोपावरको 4% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan Reinsurance, Mountain Energy, Shivam Cement, Nepal Finance र अपि पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनको विद्रोही समूह हमासका प्रमुख नेता इस्माइल हानियाको इरानको राजधानी तेहरानमा हत्या भएपछि मध्यपूर्वमा तनावको डर बढेको छ। मध्यपूर्वका धेरैजसो देशले यो हत्याले तनाव झनै बढ्ने चेतावनी दिइसकेका छन्। इजरायली सेनाले पछिल्लो समय हमासका नेतालाई लक्षित गरी आक्रमण गरिरहेकाले हानियाको हत्या पनि इजरायलले नै गरेको हुन सक्ने चौतर्फी शङ्का रहेको छ। तर इजरायलले भने औपचारिक प्रतिक्रिया दिएको छैन। हानियाका छोरा र नाति नातिनालाई पनि इजरायलले यसअघि नै मारिसकेको छ। बीबीसीका अनुसार इजरायलले हमासका नेता हानियालाई यसअघि नै हत्या गर्न खोजेको थियो, तर उनी कतारमा रहेकाले त्यहाँ हत्या गर्न सम्भव थिएन। त्यसैले इरानमा रहेको मौकामा मिसाइल प्रहार गरेर हत्या भएको हुन सक्ने जनाइएको छ। त्यस्तै पटक पटक इरानमा आक्रमण गर्दै विभिन्न व्यक्तिको हत्या गरेर इजरायलले आफू विरुद्ध लाग्नेहरू कतै पनि सुरक्षित छैनन् भन्ने सन्देश दिएको खबरमा उल्लेख छ। हानिया इजरायलसँगको युद्धविराम र बन्धक रिहाईको वार्तामा संलग्न थिए। उनै हानियाको हत्या भएकाले अब इजरायल र हमासबीच वार्ता कसरी हुन्छ भनेर कतारले प्रश्न सोधेको छ। जोर्डनले हमासका नेताको हत्यालाई कडा शब्दमा निन्दा गर्दै यो घटनाले मध्यपूर्वमा थप तनाव र अराजकता निम्त्याउने बताएको छ। लेबनानले पनि घटनाको निन्दा गर्दै यसको परिणाम राम्रो नहुने चेतावनी दिएको छ। यस्तै बुधबार मात्रै शपथ लिएका इरानका राष्ट्रपति मसुद पेजेस्कियनले हानियाको हत्या गर्नुहरू पछुताउनु पर्ने चेतावनी दिएका छन्। उनले हानियाको रगतलाई कहिले खेर जान नदिने पनि बताएका छन्। इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामिनीले पनि हानियाको हत्याको बदला लिनु तेहरानको कर्तव्य भएको बताएका छन्। दक्षिण भारतको केरला राज्यमा मंगलबार राति गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 158 पुगेको छ। वायनाडा जिल्लाको मुन्दाक्कै र चोरलमालामा गएको भीषण पहिरोमा परी 187 जना बेपत्ता भएका छन्। केरलाका मुख्यमन्त्री पिनराई विजयानले उद्धार र घाइतेको उपचार जारी रहेको बताएका छन्। उनका अनुसार 3000 व्यक्तिलाई उद्धार केन्द्रमा राखिएको छ। अहिले पनि भारी वर्षा भइरहेको र पुलहरू बगेका कारण उद्धारमा कठिनाई भइरहेको छ। भारी वर्षाका कारण केरलाका 14 जिल्लामध्ये 12 जिल्लाका विद्यालय र कलेज बन्द गरिएको छ। भारत सरकारले पहिरोमा ज्यान गुमाएकाहरूको परिवारलाई 2 लाख र घाइतेहरूका लागि 50,000 राहत घोषणा गरेको छ। सन् 2018 यता मात्रै केरलाको विभिन्न क्षेत्रमा गएको पहिरोले 400 जनाको ज्यान गइसकेको छ। 2019मा अहिलेको भन्दा 10 किलोमिटर पर गएको पहिरोले 17 जनाको ज्यान लिएको थियो। टर्की प्रहरीले लागु औषध उत्पादन र ओसार पसारमा संलग्न 103 जना संदिग्धलाई पक्राउ गरेको देशका आन्तरिक मन्त्री अली एलिरकायाले बताएका छन्। 17 प्रान्तहरूमा छापा मार्दा 1.3 टनभन्दा बढी लागु औषध, 9.25 मिलियन भाङ र 4481 लागु औषध चक्की बरामद गरेको छ। अवैध लागु औषध व्यापारीहरूले ट्रान्जिट हबको रूपमा प्रयोग गर्ने टर्कीले गत वर्षदेखि लागु औषधको तस्करीहरूलाई रोक्ने प्रयासहरू तीव्र पारेको छ। अन्तमा खेलखबर। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक्सको तेस्रो खेलमा पनि पराजित भएका छन्। उनी अनुभवी तथा युरोपमा 3 पटक विभिन्न प्रतियोगितामा 3 काँस्य विजेता मिसा जिल्बरम्यानसँग सोझो सेटमा पराजित भएका हुन्। मिसाले प्रिन्सलाई 22-12, 21-10 को सोझो सेटमा पराजित गरे। मिसाको यो चौथो ओलम्पिक हो। यसअघि उनले लन्डन, रियो र टोकियो ओलम्पिक्समा प्रतिस्पर्धा गरेका थिए। 35 वर्षका मिसाले 17 पटक वर्ल्ड च्याम्पियनसिप खेलिसकेका छन्। उनले सन् 2019 र 2023मा युरोपियन गेम्स र 2022को युरोपियन च्याम्पियनसिपमा काँस्य जितेका थिए। युवा खेलाडी प्रिन्स नेपालबाट ओलम्पिक्समा सहभागी हुने पहिलो ब्याडमिन्टन खेलाडी हुन्। पेरिस ओलम्पिकको पदक तालिकामा 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा रहेको छ। पछिल्लो विवरण अनुसार चीनले 8 स्वर्ण, 6 रजत र 2 काँस्य गरी 16वटा पदक जितेको छ। यस्तै जापान पदक तालिकाको दोस्रो स्थानमा छ। जापानले 7 स्वर्ण, 2 रजत र 4 काँस्य गरी 13वटा पदक जितेको छ। यस्तै 6 स्वर्ण, 9 रजत र 5 काँस्य गरी 20 पदकसहित फ्रान्स तेस्रो स्थानमा छ। पदक तालिकामा अहिलेसम्म बेलायत र अस्ट्रेलियाले समान 6 स्वर्ण जितेका छन्। यस्तै दक्षिण कोरियाले 5, अमेरिकाले 4, इटालीले 3 पदक जितेका छन्। यस्तै क्यानाडा, जर्मनी, हङकङले समान 2 तथा नेदरल्यान्ड्स, न्युजिल्यान्ड, काजाकिस्तान, दक्षिण Africa, Belgium, Ireland, Azerbaijan, Romania, Slovenia, Serbia र उज्बेकिस्तानले समान 1-1 स्वर्ण जितेका छन्। पेरिस ओलम्पिक 2024मा नेपालबाट 7 जना खेलाडी सहभागी भएकोमा 6 जनाको खेल सकिसकेको छ। पौडीका एलेक्जेन्डर शाहले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरे पनि उनीसहित 6 जना खेलाडी पहिलो चरणबाटै बाहिरिए। अब नेपालबाट एथलेटिक्सकी सन्तोषी श्रेष्ठको स्पर्धा बाँकी छ। सन्तोषीले अन्तिम दिन अगस्त 11मा महिला म्याराथनमा प्रतिस्पर्धा गर्नेछन्। यही जुलाई 26 देखि सुरु भएको प्रतियोगिता आउँदो अगस्त 11 सम्म चल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा गर्मीमा स्वस्थ रहन अपनाउनु पर्ने उपायहरूको विषयमा उपयोगी जानकारी लिएर हामी उपस्थित भएका छौँ। अहिले देशभर मौसम परिवर्तनसँगै गर्मी बढेको छ। अत्याधिक तापक्रम, धुलो, धुवाँ र प्रदूषित वातावरणको कारण गर्मीयाममा स्वास्थ्यमा नकारात्मक असर पर्ने गर्छ। गर्मी बढेसँगै अहिले खास गरी छालासँग सम्बन्धित समस्याहरू, भाइरल ज्वरो, रुगाखोकी, टाइफाइड ज्वरो, पेट दुख्ने, झाडा पखाला, बान्ता हुने, फुड पोइजन जस्ता समस्या बढेका छन्। प्रायःजसो यस्ता समस्याहरू अस्वस्थकर खानपान र बानी बेहोराका कारण हुने गर्छ।
कहिलेकाहीँ सामान्य जस्तो लागेर बेवास्ता गर्दा यस्ता समस्याले ज्यानै खतरामा पुर्याउन सक्छ। यस समस्याबाट बच्न निम्न सावधानी अपनाउनु जरुरी देखिन्छ। हाइड्रेसन मेन्टेन अनिवार्य। उमालेर सेलाएको शुद्ध पानी प्रशस्त पिउनुहोस्। कोल्ड ड्रिङ्क्सलाई सकेसम्म त्याग्नुहोस्, यसले शरीरमा झनै डिहाइड्रेसन गराउँछ। घरमा, काममा वा अफिसमा पानी पिउन कन्जुस्याइ नगर्नुहोस्। लस्सी, मही तथा सन्तुलित सरबत पानी पिउनु पनि उपयोगी हुन्छ, तर स्वस्थकर हुनु पर्यो। जङ्क फुड त्याग्नुहोस्। जङ्क फुड प्राय सबै मौसममा हानिकारक नै हुन्छ। झन गर्मीमा जङ्क फुड त टाइफाइड ज्वरो, पेट दुख्ने, झाडा पखाला, बान्ता हुने, फुड पोइजन जस्ता मौसमी सरुवा रोगको प्रमुख कारण नै हो। खानेकुराको सवालमा कुरा गर्दा खाना स्वस्थकर, सफा र यसको भण्डारण पनि स्वस्थकर ढङ्गबाट भएको हुनुपर्छ। रोगी, बालबालिका र वृद्धहरूको रोग प्रतिरक्षा शक्ति कमै हुने भएकाले यस्ता खानाको प्रयोगले उनीहरू झनै पीडित हुन्छन्। स्किन केयर गर्नुहोस्। उच्च वातावरणीय ताप र घामबाट बच्न छाताको प्रयोगसँगै हातखुट्टा ढाक्ने गरी कटनको, खास गरी सेतो रङको कपडा प्रयोग गर्नुहोस्। बाहिर हिँडडुल गर्दा सनग्लास प्रयोग गर्नुहोस्। चिकित्सकको सल्लाह अनुसार एन्टिसन प्रोटेक्सन क्रिमको प्रयोग गर्नुहोस्। याद गर्नुहोस्, बजार, फार्मेसी वा ब्युटी पार्लरमा पाइने यस्ता क्रिम बिना स्किन टेस्ट प्रयोग गर्नु हुँदैन, किनभने यस्ता क्रिमले छालामा एलर्जिक रियाक्सन गरी कुरूप पनि बनाउन सक्छन्। स्वास्थ्यकर खानेकुरा खानुहोस्। सिजनेबल सागसब्जी, प्रशस्त फलफुल र झोलिलो खानेकुरा खाने गर्नुहोस्। चुरोट र मदिरा सेवनकर्ताको ज्यान गर्मीमा झनै जोखिममा हुन्छ। घर तथा वातावरणीय सरसफाई अनिवार्य। अहिले देशैभरि डेङ्गु ज्वरोको प्रकोप बढेको अवस्था छ। घर वरिपरि सफा गर्न आवश्यक छ। लामखुट्टे र सर्पको टोकाइबाट बच्न वातावरण सफाई गर्नुपर्छ। डेङ्गु गराउने लामखुट्टेले दिउँसो टोक्ने हुनाले लामखुट्टेको टोकाइबाट सधैँ बच्नुपर्छ। साथै घरभित्र पानी जम्न दिनु हुँदैन। यो थियो आजको हेल्थ टिप्समा गर्मीमा स्वस्थ रहन अपनाउनु पर्ने केही उपायहरूको विषयमा उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।